सुगौली सन्धिलाई आधार मान्ने हो भने लिम्पियाधुरा हाम्रो हो, भारतले विवाद नगरोस्। सुगौली सन्धिलाई नमान्ने हो भने कानुनले व्यवस्था गरे बमोजिम टिस्टा काङ्गडा फिर्ता गर्न पर्ने हुन्छ। नेपाल र वर्तमान भारतबीचको सम्पूर्ण सीमा निर्धारण गर्ने मूल आधार भनेकै अङ्ग्रेजसँग बाध्यकारी सुगौली सन्धि हो। सन् फेब्रुअरी 4, 1817मा इस्ट इन्डिया कम्पनीका कार्यवाहक मुख्य सचिव जे आदमले नेपालमा एउटा आवासीय प्रतिनिधि एडवर्ड गार्डनलाई एउटा पत्र लेखेका छन्। सो पत्र अनुसार काली नदीको पूर्वमा पर्ने ब्यास प्रगन्ना चौतरिया बम शाहको दाबी अनुसार नेपालको ठहरिन्छ। त्यसैले उक्त भूभाग नेपाल सरकारका अधिकारीलाई बुझाउनु र तिरोतिरन नेपालले उठाउनेछ भनी निर्देशन दिएका छन्। अङ्ग्रेज अधिकारीहरूको उक्त पत्रले सुगौली सन्धि अनुसार महाकालीको मुहान लिम्पियाधुरा र कालापानी पूर्वका कुटी, नाबी, गुन्जी, टिङ्कर र छाङ्ग्रु गाउँलाई नेपालको भूमि भनेर स्वीकारिएको छ। त्यस्तै इस्ट इन्डिया कम्पनीका सचिव जे आदमले कुमाउँका तत्कालीन कमिसार जी.डब्ल्यू. ट्रेललाई सन् 1817 मार्च 22मा पत्र लेख्दै काली पूर्व ब्यास प्रगन्ना लगायत र त्यहाँका जमिनदारहरूको निवेदनसँग सम्बन्धित सो पत्रमा काली पूर्वको ब्यास प्रगन्ना सहितको भूभाग सुगौली सन्धि अनुसार नेपालको भएकाले ती गाउँहरू नेपाललाई तुरन्त सुम्पनु भनेका छन्। सुगौली सन्धिको धारा 5 अनुसार नेपालका महाराजाले महाकाली नदीदेखि पश्चिमको भूभाग त्याग गर्दछन् भन्ने छ। त्यसैले धारा अनुसार महाकाली नदी पश्चिमका भूमि छोडेको हो। सुगौली सन्धिद्वारा निर्धारित सीमारेखा फेरबदल हुने गरी केही सन्धि भए तापनि लिम्पियाधुरा छाड्ने सन्धि भएको छैन। सन् 1860मा नेपालले भूमि थप्ने गरी सन्धि भएको छ। त्यसपछि भएका केही सन्धि अनुसार शारदा टनकपुर बाँध निर्माणका केही भूमि सट्टापट्टा भएको देखिन्छ। त्यो बाहेक नेपाल, ब्रिटिस इन्डिया र अङ्ग्रेजले जन्माएको देश भारतबीच भूमि लिन दिन गर्ने अरू कुनै सम्झौताहरू सन्धिहरू भएका छैनन्। त्यसो हो भने कालापानी लगायत लिम्पियाधुरासम्मको 385 वर्ग किलोमिटर नेपाली भूमि भारतले कब्जामा किन गर्दछ अथवा किन ल्याउँदछ? भारतसँग भएको महत्त्वपूर्ण सन्धि भनेकै 31 जुलाई 1950को सन्धि हो, जसले नेपालको सिमाना टिस्टा काङ्गडा हुन्छ, जुन लागू भएको छैन। त्यसैले विशाल नेपालसँग अङ्ग्रेजले गरेका वा अङ्ग्रेजद्वारा निर्मित भारतसँग वर्तमान नेपालले गरेको ऐतिहासिक सीमा सन्धिको आधारमा महाकाली पूर्वको सम्पूर्ण भूभाग नेपालको हो, त्यसमा कुनै शङ्का छैन। पत्रमा ब्यास प्रगन्नाका भोटिया जमिनदारहरूले ब्रिटिस शासन अन्तर्गत रहन पाऊँ भनी निवेदन दिए पनि सुगौली सन्धि अनुसार त्यहाँका गाउँ र जमिन नेपालको भएकाले ब्रिटिस सरकार उक्त स्थानका जमिनदार र बासिन्दालाई आफूमा समाहित गर्न इच्छुक हुँदा पनि सुगौली सन्धिले निर्धारण गरेको सिमाना बमोजिम ब्रिटिस सरकारले आफू अन्तर्गत राख्न नसक्ने भन्ने उल्लेख गरिएको छ। कम्पनी सरकारको यस्ता पत्रहरूले काली पूर्वका कुटी, नाबी, गुन्जी, छाङ्ग्रु, टिङ्गर गाउँहरू नेपाली सीमाभित्र रहेकाले त्यहाँ कुनै विवाद छैन। अहिले भारतले कब्जा गरिरहेको र विवाद सिर्जना गरिरहेको दार्चुला अन्तर्गतका नेपाली भूभागहरू तत्कालीन समयमा बैतडी जिल्ला अन्तर्गत पर्दथ्यो। त्यसै अनुसार मालपोत कार्यालय बैतडीमा काली पूर्वका कुटी, नाबी, गुन्जी, छाङ्ग्रु, टिङ्कर गाउँका बासिन्दाले विक्रम सम्वत 1962 असार 18 तथा 1993 चैत्र 20सम्म तिरो तिरान गरेका दुर्लभ अभिलेखहरू हुनुपर्दछ। त्यस्तै विक्रम सम्वत 1997 मङ्सिर 27 गते खड्ग निशाना भएको तिरो सम्बन्धित मोठ बैतडी मालमा अझै सुरक्षित छ। सुगौली सन्धिले महाकालीलाई सीमा नदी निर्धारण गरेपछि काली पूर्वको ब्यास क्षेत्रका यी गाउँहरूबाट विक्रम सम्वत 1997सम्म पनि नेपालमा तिरो तिरान हुँदै आएको र नेपाली प्रशासन अन्तर्गत रहेको पुष्टि हुँदै गर्दा भारतबाट विवाद किन त? भारतद्वारा कब्जा गरिएको दार्चुला जिल्लाका केही भूभागमा नेपाल सरकारले विक्रम सम्वत 2011मा जनगणना गरेको थियो। हालको दार्चुला जिल्ला त्यस यता बैतडी जिल्ला अन्तर्गत थियो। बैतडी अन्तर्गतको लिपुलेक लिम्पियाधुरा क्षेत्रमा ब्यास लगायत 6 गाउँहरू थिए। 2011को जनगणनाले ब्यास गर्खाका 6 गाउँको घरधुरी सङ्ख्या 434 थियो भने कुल जनसङ्ख्या 1816 देखिएको छ। 2018 सालमा ब्यास क्षेत्रका गुन्जी, नाबी, कुटी, टिङ्कर र छाङ्ग्रु गाउँहरूको जनगणना वरिष्ठ पत्रकार भैरव रिसालको नेतृत्वमा भएको थियो। उक्त कुरा रिसाल पटक पटक भन्दै आइरहेका छन्। हुन त भारतले आफ्ना छिमेकीहरूको भूभाग सधैँ मिच्ने गर्दछ। उसले यो काम भुटानमा गरेको छ, बङ्गलादेशमा मिचेको छ, श्रीलङ्काको जल क्षेत्र मिचेकै छ, पाकिस्तान नियन्त्रित काश्मीरमा मिचेको छ। त्यस्तै पहिले भारतले चीनको विभिन्न भूभाग मिच्ने क्रममा सिमानाकै कारण सन् 1962मा भारत चीन युद्ध भयो। त्यस समय चीनद्वारा लखेटिँदा भारतीय फौज कालापानीमा आएर बसेको देखिन्छ। त्योसँगै तत्कालीन भारतका शासक नेहरूले नेपालका राजा महेन्द्रलाई केही समय अप्ठ्यारो परेकोले बस्न दिन भनेको कुरा उल्लेख छ। अप्ठ्यारोमा बास दिनेको घर कब्जा गरे जस्तै भारतले नेपाली भूभाग कब्जा गरेको छ। योभन्दा ठुलो बेमानी के हुन सक्छ? यस्ता विस्तारवादी सोचकै कारण भारत एका दिन समाप्त हुने छ र त्यो टाढा छैन। कुनै समय संसारमा ब्रिटिसको साम्राज्य चल्थ्यो, त्यो आज इतिहास भएको छ। कुनै समय रसिया त्यस्तै गर्दथ्यो, त्यो पनि 15 टुक्रामा विभाजित भयो। अहिले अमेरिकाले यस्तो झुटको सहारामा अमानवीय कार्य गर्दछ, त्यसको पनि भविष्य करिब करिब अन्त्य हुँदैछ भने भारतले यस्तै विस्तारवादी सोचका कारण निकट भविष्यमा सग्लो भारत कम्तीमा 9 टुक्रा हुनेछ। त्यहाँको भोकमारी र गरिबीलाई कति दिन झुटले छोपेर राख्ने? एक दिन त्यो पर्दा खुल्छ, त्यसपछि घटीमा 9 टुक्रा हुने निश्चित छ। सुगौली सन्धिको धारा 5 अनुसार नेपालका महाराजाले महाकाली नदीदेखि पश्चिमको भूभाग त्याग गर्दछन् भन्ने छ। त्यसैले धारा अनुसार महाकाली नदी पश्चिमका भूमि छोडेको हो। सुगौली सन्धिद्वारा निर्धारित सीमारेखा फेरबदल हुने गरी केही सन्धि भए तापनि लिम्पियाधुरा छाट्ने सन्धि भएको छैन। सन् 1860मा नेपालले भूमि थप्ने गरी सन्धि भएको छ। त्यसपछि भएका केही सन्धि अनुसार शारदा टनकपुर बाँध निर्माणका केही भूमि सट्टापट्टा भएको देखिन्छ। त्यो बाहेक नेपाल, ब्रिटिस इन्डिया र अङ्ग्रेजले जन्माएको देश भारतबीच भूमि लिन दिन गर्ने अरू कुनै सम्झौताहरू सन्धिहरू भएका छैनन्। त्यसो हो भने कालापानी लगायत लिम्पियाधुरासम्मको 385 वर्ग किलोमिटर नेपाली भूमि भारतले कब्जामा किन गर्दछ अथवा किन ल्याउँदछ? भारतसँग भएको महत्त्वपूर्ण सन्धि भनेकै 31 जुलाई 1950 को सन्धि हो, जसले नेपालको सिमाना टिस्टा काङ्गडा हुन्छ, जुन लागू भएको छैन। त्यसैले विशाल नेपालसँग अङ्ग्रेजले गरेका वा अङ्ग्रेजद्वारा निर्मित भारतसँग वर्तमान नेपालले गरेको ऐतिहासिक सीमा सन्धिको आधारमा महाकाली पूर्वको सम्पूर्ण भूभाग नेपालको हो, त्यसमा कुनै शङ्का छैन। पत्रमा ब्यास परगन्नाका भोटिया जमिनदारहरूले ब्रिटिस शासन अन्तर्गत रहन पाऊँ भनी निवेदन दिए पनि सुगौली सन्धि अनुसार त्यहाँका गाउँ र जमिन नेपालको भएकाले ब्रिटिस सरकार उक्त स्थानका जमिनदार र बासिन्दालाई आफूमा समाहित गर्न इच्छुक हुँदा पनि सुगौली सन्धिले निर्धारण गरेको सिमाना बमोजिम ब्रिटिस सरकारले आफू अन्तर्गत राख्न नसक्ने भन्ने उल्लेख गरिएको छ। कम्पनी सरकारको यस्ता पत्रहरूले काली पूर्वका कुटी, नाबी, गुन्जी, छाङ्ग्रु, टिङ्गर गाउँहरू नेपाली सीमाभित्र रहेकाले त्यहाँ कुनै विवाद छैन। अहिले भारतले कब्जा गरिरहेको र विवाद सिर्जना गरिरहेको दार्चुला अन्तर्गतका नेपाली भूभागहरू तत्कालीन समयमा बैतडी जिल्ला अन्तर्गत पर्दथ्यो। त्यसै अनुसार मालपोत कार्यालय बैतडीमा काली पूर्वका कुटी, नाबी, गुन्जी, छाङ्ग्रु, टिङ्कर गाउँका बासिन्दाले विक्रम सम्वत 1962 असार 18 तथा 1993 चैत्र 20 सम्म तिरो तिरान गरेका दुर्लभ अभिलेखहरू हुनुपर्दछ। त्यस्तै विक्रम सम्वत 1997 मङ्सिर 27 गते खड्ग निशाना भएको तिरो सम्बन्धित मोठ बैतडी मालमा अझै सुरक्षित छ। सुगौली सन्धिले महाकालीलाई सीमा नदी निर्धारण गरेपछि काली पूर्वको ब्यास क्षेत्रका यी गाउँहरूबाट विक्रम सम्वत 1997सम्म पनि नेपालमा तिरो तिरान हुँदै आएको र नेपाली प्रशासन अन्तर्गत रहेको पुष्टि हुँदै गर्दा भारतबाट विवाद किन त? भारतद्वारा कब्जा गरिएको दार्चुला जिल्लाका केही भूभागमा नेपाल सरकारले विक्रम सम्वत 2011मा जनगणना गरेको थियो। हालको दार्चुला जिल्ला त्यस यता बैतडी जिल्ला अन्तर्गत थियो। बैतडी अन्तर्गतको लिपुलेक लिम्पियाधुरा क्षेत्रमा ब्यास लगायत 6 गाउँहरू थिए। 2011को जनगणनाले ब्यास गर्खाका 6 गाउँको घरधुरी सङ्ख्या 434 थियो भने कुल जनसङ्ख्या 1816 देखिएको छ। 2018 सालमा ब्यास क्षेत्रका गुन्जी, नाबी, कुटी, टिङ्कर र छाङ्ग्रु गाउँहरूको जनगणना वरिष्ठ पत्रकार भैरव रिसालको नेतृत्वमा भएको थियो। उक्त कुरा रिसाल पटक पटक भन्दै आइरहेका छन्। हुन त भारतले आफ्ना छिमेकीहरूको भूभाग सधैँ मिच्ने गर्दछ। उसले यो काम भुटानमा गरेको छ, बङ्गलादेशमा मिचेको छ, श्रीलङ्काको जल क्षेत्र मिचेकै छ, पाकिस्तान नियन्त्रित काश्मीरमा मिचेको छ। त्यस्तै पहिले भारतले चीनको विभिन्न भूभाग मिच्ने क्रममा सिमानाकै कारण सन् 1962मा भारत चीन युद्ध भयो। त्यस समय चीनद्वारा लखेटिँदा भारतीय फौज कालापानीमा आएर बसेको देखिन्छ। त्योसँगै तत्कालीन भारतका शासक नेहरूले नेपालका राजा महेन्द्रलाई केही समय अप्ठ्यारो परेकोले बस्न दिन भनेको कुरा उल्लेख छ। अप्ठ्यारोमा बास दिनेको घर कब्जा गरे जस्तै भारतले नेपाली भूभाग कब्जा गरेको छ। योभन्दा ठुलो बेमानी के हुन सक्छ? यस्ता विस्तारवादी सोचकै कारण भारत एका दिन समाप्त हुने छ र त्यो टाढा छैन। कुनै समय संसारमा ब्रिटिसको साम्राज्य चल्थ्यो, त्यो आज इतिहास भएको छ। कुनै समय रसिया त्यस्तै गर्दथ्यो, त्यो पनि 15 टुक्रामा विभाजित भयो। अहिले अमेरिकाले यस्तो झुटको सहारामा अमानवीय कार्य गर्दछ, त्यसको पनि भविष्य करिब करिब अन्त्य हुँदैछ भने भारतले यस्तै विस्तारवादी सोचका कारण निकट भविष्यमा सग्लो भारत कम्तीमा 9 टुक्रा हुनेछ। त्यहाँको भोकमारी र गरिबीलाई कति दिन झुटले छोपेर राख्ने? एक दिन त्यो पर्दा खुल्छ, त्यसपछि घटीमा 9 टुक्रा हुने निश्चित छ।